समरको लागि बनाएको चाहिँ यिनीहरू भयो। मान्छेले अलिकति कतिलाई त थाहा छैन, अब थाहा भएकोहरू चाहिँ ओहो समरको यस्तो टी सर्टहरू पाउँदो रहेछ भनेर युज गर्ने चाहिँ कस्टमरहरू हुनुहुन्छ।
हजुर हजुर।
बाहिर त समरको लागि भनेर सिजनको लागि भनेर डेभलपै गर्छ, हामी प्रोडक्सनै गर्छौँ होइन।
ए हजुर, नेपालीहरूले नै भिजिट गर्नुहुन्छ कि कस्तो?
नेपालीहरूले पनि भिजिट गर्नुहुन्छ, अब बाहिरबाट आउँदाखेरि प्रोग्रामहरूमा आएको उहरूले पनि हेर्नुहुन्छ होइन। उहाँहरू यहाँ आउँदाखेरि चाहिँ फ्याक्ट्री बनेको लाइभ हेर्ने, यहाँ किन्ने अनि सबै कुरा त्यस्तो पनि छ, प्रोग्रामहरू पनि छ।
ए हजुर हजुर हजुर।
यो चाहिँ बाहिर अक्सर अब एकदम कुकुर पालेर कुकुरलाई मन पराउने भएर होइन, अब यहाँ चाहिँ यो कुकुरको स्वेटरहरू भयो।
ल
यसको प्रोसेस छ त, एउटा कलरमा त्यो फेब्रिक बनाएर त्यसलाई रङ्गाउने, फेरि खोल्ने, रिकोनिङ गर्ने, अनि फेरि पिस बनाउनु जाने छ होइन। अब प्लेन कलर भयो भने चाहिँ छोटो प्लेनमा बनाएर प्लेनै कलर डाइङ गर्न पनि मिल्छ। यसको अब त्यो प्रोडक्सनको प्रोसेस चाहिँ अलिक फरक फरक छ, आइटम अनुसार फरक हुन्छ। मास्टरजीले सबै यसरी म्याथमेटिकल्ली क्यालकुलेट गर्नुभएको हुन्छ होइन। अब यो मेजरमेन्ट चाहिँ उहाँहरूलाई चाहिँ दिनुहुन्छ, त्यो मेजरमेन्टको आधारले चाहिँ उहाँहरूले चाहिँ अब यो यहाँ बुन्नुहुन्छ।
सब ह्यान्डमेड। हुनुहुन्छ त इच्छुक यहाँ?
कुनै पनि फ्याक्ट्रीमा एउटा प्रोडक्सनको प्रोसेस चाहिँ कसरी सुरु हुन्छ भनेर यो चार्टले बताइरहेछ होइन। यो नर्मल आइरन, यो सलहरू चाहिँ यसमा हुन्छ,
यो स्वेटर बन्छ कि?
यो ट्याङ्क टप बन्छ, त्यो फ्री साइज ट्याङ्क टप जस्तो बन्छ।
ए
नेपाली पसिनाबाट बनेकै टोपी हो होइन। अब यसमा चाहिँ अलिकति हातको हामीले कामहरू अलिकति स्टिचहरू गरेको छौँ। प्राइस त नेपाली अलिकति महँगो पर्छ, महँगो छ, राम्रो पनि छ, महँगो पनि छ।
नेपालकै महँगो हुन्छ।
जस्तो अब हाम्रो जस्तो वेबसाइटहरूबाट पनि उहाँहरू जोडिनुहुन्छ होइन। अब कन्ट्याक्ट्सहरूबाट अब हामीले धेरै वर्ष कामहरू गरेर भएर चाहिँ अब त्यसरी पनि जोडिरहनु भएको छ भनौँ न। मेरो नाम सन्तोष प्रसाद अधिकारी।
हजुर, अब यो कश्मीर वर्ल्ड नेपाल कहिले सुरु भएको हो सर?
यो कश्मीर वर्ल्ड नेपाल चाहिँ लगभग 10 वर्ष जस्तो नै भयो सुरु भएको।
यो ब्रान्ड सुरु गर्ने सोच चाहिँ कसरी आयो हजुरलाई?
अब यो यस्तो छ, अब हामी चाहिँ पस्मिना उत्पादन गरिरहेको होइन। अब त्यसमा चाहिँ के छ भने पस्मिना उत्पादन गर्दा नेपाली पस्मिनालाई कसरी चिनाउने भनेर चाहिँ यो क्यासमिर वर्ल्ड नेपाल, यो अब संसारभरि फैलाउने उद्देश्यले चाहिँ क्यासमिर वर्ल्ड नेपाल भनेर यो ब्रान्ड बनाएको।
यो क्यासमिर वर्ल्डै चाहिँ किन नाम चाहिँ ब्रान्डको नाम चाहिँ?
अब यो धेरै जस्तो पस्मिना चाहिँ अब एक्सपोर्टै हुने भएको भएर चाहिँ अब हामीले पस्मिना भन्दाखेरि मान्छेहरूले नथाहा पाउलान् भनेर चाहिँ हामीले क्यासमिर भनेपछि त संसारभरि नै चिनिन्छ होइन पस्मिना भनेर, त्यही भएर चाहिँ अब क्यासमिर वर्ल्ड छानेको।
अनि यो मेड इन नेपालै हो होइन त?
हजुर, एकदम मेड इन नेपाल।
हजुर, अब यो सुरु गर्दा गर्दै, यो ब्रान्ड सुरु गर्दा गर्दै चाहिँ कस्तो खालको चुनौतीहरू चाहिँ झेल्नु पर्यो हजुरले, कस्तो सङ्घर्षमा, अब थोरै बताइदिनुहोस् न सर।
हजुर, अब यस्तो छ, यो यसको उत्पादनमा चाहिँ अलिकति अब यो दक्ष कामदारहरू अलिकति सजिलोसित पाउनु अलिकति गाह्रो छ होइन। अब त्यसलाई त हामीले ट्रेनिङहरू यताउता गरेर गरेकै छौँ। यसको च्यालेन्जेस भनेको के छ भने नेपाली पस्मिना त अब एकदमै राम्रो छ, तर एउटा खालि यसको च्यालेन्जेस मेन चाहिँ के छ भने नक्कली पस्मिना। अब हामीले यो फेक पस्मिनासँग मात्रै हो हामीलाई च्यालेन्जेस होइन, अरू कुरामा त अब हामीले राम्रोसित गर्न सक्छौँ।
हजुर, यसको यो अब क्यासमिर ब्रान्ड के होइन, यो मुख्य चाहिँ के के बन्छ त, यसमा के के चाहिँ हुन्छ भनेर भनिदिनुहोस् न थोरै।
हजुर, यस्तो छ, अब पस्मिना यो क्यासमिर भन्ने बित्तिकै पहिले चाहिँ के थियो भने सलहरू भयो होइन। अक्सर गरी मान्छेले के छ भने पस्मिना भन्ने बित्तिकै नर्मल्ली के छ भने सल भन्ने धारणा छ, तर अहिलेको टाइममा कस्तो भइसक्यो भने पुरै यो चाहिँ फेसन इन्डस्ट्री जस्तो भइसक्यो। यसबाट पस्मिना चाहिँ के छ भने जे पनि बन्छ फेसनमा, तपाईँहरूले अब जस्तो पनि फेसनमा चलेको सामानहरू जे पनि कपी गर्न पनि सकिन्छ, डेभलप गर्न पनि सकिन्छ। फेसनबाट हुने अब जस्तो हामीले एक्सेसरी टोपी पन्जा मोजादेखि लिएर स्वेटरदेखि लिएर ड्रेसदेखि लिएर सबै कुरा भनौँ न, मोजाहरूदेखि लिएर सबै कुरा बनाउन सकिन्छ पस्मिनाबाट। पस्मिना भनेको त एउटा वास्तव तपाईँले बुझ्नुपर्ने कुरा के छ भने एकदम अब यो 3000 मिटरभन्दा माथि हिमाली क्षेत्रमा रहेको च्याङ्राबाट निकालिएको भुवा, न्यानो र नरम भुवाबाट चाहिँ प्रशोधन गरेर धागो बनाएर चाहिँ बनेको कपडाहरूलाई नै पस्मिना भनिन्छ र यो एकदमै हलुका र न्यानो पनि हुन्छ।
हजुर
अब यो अहिले हाम्रो ब्रान्डको चाहिँ उद्देश्य के छ भने एउटा त हाम्रो निर्यात गर्ने नै हो होइन, आयातलाई प्रतिस्थापन गर्ने निर्यात गर्ने नै हो नेपाली उत्पादनलाई, एउटा त्यो त मेन भइहाल्यो। त्यसपछि हाम्रो यो एउटा ब्रान्ड र स्टोर चाहिँ के छ भनेदेखि यहाँ नेपालीहरूले पनि अथवा चाहिँ यहाँ आउने विदेशीहरूले पनि कस्तो छ भनेदेखि एउटा फ्याक्ट्री प्राइसमा रिजनेबल जे हो त्यही पस्मिना, किनभने बजारमा एकदम फेक पस्मिनाको भएको भएर चाहिँ सही मूल्यमा सही वस्तु चाहिँ पाओस् भन्ने हाम्रो उद्देश्य त्यति नै हो।
हजुर, कति जति लागतमा चाहिँ सञ्चालन गर्नुभयो त, सबैजनाको जिज्ञासा चाहिँ यही छ।
हजुर, अब यसमा लागत चाहिँ कस्तो छ भने अब फ्याक्ट्रीको आकार हेरिकन थोरै थोरै र धेरै गर्न सकिन्छ। अब हामीले यो उत्पादन यो स्थापना गर्दा चाहिँ 1 करोड जति, 1 करोडको पुँजीमा चाहिँ हामीले सुरु गरेको।
हजुर, अनि एक्लैले सुरु गर्नुभयो कि कोही सहकार्यमा कोही हुनुहुन्थ्यो हजुरसँग?
ए सहकार्यमा मसँग मेरो एकजना साथी हुनुहुन्थ्यो, पार्टनर हुनुहुन्थ्यो। अनि अहिले चाहिँ अब त्यसपछि उहाँले अलिकति त इन्ट्रेस्ट नगरेको भएर अहिले फेरि अर्को पार्टनर गरेर हामी अगाडि बढिरहेछौँ।
अब मेड इन नेपाल भनिसकेपछि त अब बाहिर चाहिँ कुन कुन ठाउँमा जान्छ र बाहिरको मान्छेहरूले चाहिँ कस्तो कस्तो फिडब्याकहरू चाहिँ दिइरहेको छ त?
यो त अब संसारभरि नै जान्छ। अक्सर गरी अझ चिसो ठाउँमा बढी रुचाइन्छ, किनभने यो चाहिँ अब पस्मिना भन्ने बित्तिकै न्यानो हुने भएको भएर चाहिँ चिसोहरू रुचाइन्छ। तर संसारभरि नै यो अमेरिका, युरोप होइन, अब सबै अहिले जापानदेखि लिएर इभन इन्डियामा पनि जान्छ। इभन चाइनाबाट धागो आएर हामी चाइना पनि पठाउँछौँ। चाइनाबाटै धागो आउँछ तर हामीले बनाएर इभन चाइना पनि पठाउँछौँ हामी।
यो चाहिँ अलिकति साटासाट भएको जस्तै भयो होइन त?
हजुर हजुर।
अनि यो हिमाली भेगबाट त अब च्याङ्रा त हिमाली भेगमै पाइन्छ होइन, अब त्यो ल्याउँदै गर्दाखेरि चाहिँ हजुरहरूको त्यहाँ सर्कल चाहिँ छ कि कस्तो के छ सर, थोरै बताइदिनुहोस्।
अब यस्तो छ, हिमाली क्षेत्रबाट ल्याउन चाहिँ के छ भने अब जस्तो हामी व्यापारीहरू 80-81 जना व्यापारीहरू मिलेर चाहिँ एउटा हामीले एउटा नेपाल पस्मिना नेपाल फाइबर प्रोसेसिङ भनेर एउटा कम्पनी खोलेका छौँ। त्यो कम्पनीले चाहिँ त्यहाँ एउटा अब हामीले नै त्यहाँ काम गर्न गाह्रो हुन्छ, हामीले यता पनि हेर्ने हिमालमा बसेर काम गर्नहरू गाह्रो हुने भएको भएर चाहिँ एउटा कम्पनी छ, त्यसले एउटा कलेक्सन सेन्टर बनाएको छ। त्यसले चाहिँ किसानहरूसँग गाउँमै भुवा कलेक्सन गर्छ, त्यो आएर हरिसिद्धिमा प्रशोधन हुन्छ हाम्रो फ्याक्ट्रीमा, अनि त्यहाँबाट चाहिँ ह्यानिसनहरू धागोहरू बनेर हाम्रो फ्याक्ट्रीमा आएर सामान बन्छ। हाम्रो क्वालिटी पनि राम्रो र हाम्रो चाहिँ अब त्यो क्वान्टिटी नपुग्ने भएर पनि त्यसलाई प्रशोधनमा चाहिँ अब धेरै खेर पनि जाने भएको भएर हाम्रो नेपाली पस्मिना राम्रो पनि छ, महँगो पनि छ। अहिले हामीले कम्पेयर गर्दाखेरि सबै कुरा अब यो प्रविधिको कुराहरू पनि होला होइन, त्यसले गर्दाखेरि के छ भनेदेखि हाम्रो राम्रो छ, तर चाइनाबाट लिएर आएको भन्दा आफ्नै पस्मिना हामीले लिएर आएर आफैले गर्दा पनि महँगो छ। यसको लगभग बाहिरबाट आउँदाखेरि त्यही अहिले 23-24 हजारदेखि 25-26 हजार, अब पातलो धागो त 30-35 हजार पनि पर्छ होइन। अझ यो डलरको भाउ अब बढेको भएर त्यसले पनि असर गरिरहेछ। अब यहाँ हामीले आफैले गर्दा पनि हामीलाई लगभग 28-30 हजार चाहिँ हाम्रै नेपाली पस्मिनाको पनि पर किलोको परिरहेछ।
हजुर, अब हजुरहरूले कसरी आफै गएर ल्याउनुहुन्छ कि मतलब उतैबाट पठाइदिनु पनि हुन्छ, कस्तो छ?
त्यहाँ त हाम्रो कलेक्सन सेन्टर छ। हामी अब बेला बेलामा त्यो प्रोग्राम उसको लागि त हामी जानुपर्छ अवेरनेसहरूको लागि। यसको लागि चाहिँ के छ भने हामी नेपाल सरकारको पनि सहयोगमा यो र नेपाल पस्मिना उद्योग सङ्घमा म चाहिँ त्यसको एक्जिक्युटिभ मेम्बर पनि छु होइन। अब त्यसबाट हामीले विभिन्न कार्यक्रमहरू विदेशी स्वदेशी तथा विदेशी संस्थाहरूसँग मिलेर चाहिँ त्यहाँ विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यहाँ जस्तो किसानहरूलाई चाहिँ कोर्न सिकाउने, च्याङ्रालाई कसरी चाहिँ यो अब केयर गर्ने होइन, सबै कुराहरू गरेर अनि कोर्न सिकाउनेदेखि लिएर गरेर त्यहाँ हामीले एउटा कलेक्सन सेन्टर पनि खोलेको छौँ। अब त्यसै गर्दाखेरि कलेक्सन सेन्टर थ्रुबाटै आउँछ, हामीले हरेकचोटि हामी त्यसरी जानु पर्दैन।
हजुर, कतिजना जतिलाई चाहिँ ट्रेनिङ पनि दिनुभएको छ होला?
त्यहाँ हामीले किसानहरूले त्यहाँ उ गर्नुभएको छ। हामीले चाहिँ अब विभिन्न समयमा गएर 2-3 पटक जस्तो मुस्ताङमा भयो, डोल्पामा भयो, त्यहाँ सबै कुराहरू जस्तो डिपिङ गर्ने च्याङ्रालाई होइन, अब कसरी कुन बेला कोर्ने सबै कुराहरू हामीले त्यो प्रविधिहरू अब हामीले काइँयोहरू नै बाँडेर होइन, जस्तो काइँयो च्याङ्रालाई कोर्ने काइँयोहरू विकसित खालको, पहिले त अब पुरानो काइँयोले कोर्दाखेरि च्याङ्रालाई घाउ हुने सम्भावना हुन्थ्यो होइन, त्यसले गर्दाखेरि त्यो पनि अब च्याङ्राको उसमा पनि ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि त्यो हामीले कन्टिन्यू नै गरिरहेको छौँ। जुन यो पस्मिना झिक्दाखेरि चाहिँ जनावरलाई च्याङ्रालाई केही पनि हानि नोक्सानी हुँदैन। अब यो पस्मिनाले चाहिँ के छ भनेदेखि एउटा गाउँको किसानदेखि लिएर होइन अब सब धेरैजना चाहिँ लाभान्वित हुन्छन् होइन, किनभने त्यसले हरेक ठाउँमा मूल्य छ। जस्तो च्याङ्रा पाल्दा मासुबाट मूल्य आयो, रौँ बेच्दाखेरि आयो, च्याङ्रा पाल्दा त्यसको चाहिँ उसबाट चाहिँ मलहरू हुन्छ भनेदेखि अझ रौँबाट पनि मल हुन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै सबैजना लाभान्वित हुने खालको कुरा छ भनौँ न।
ग्राहकहरूले चाहिँ कस्तो, ग्राहकहरूले डिजाइन दिनुहुन्छ अनि त्यही अनुसार हजुरहरूले चाहिँ बनाउनुहुन्छ होइन त त्यसलाई?
जस्तो यस्तो हुन्छ, अब मेनली चाहिँ अहिलेसम्म अब कस्टमरबाटै आउँछ, के अरे ग्राहकहरूबाटै आउँछ होइन, बायरहरूबाटै हामीलाई डिजाइनहरू आउँछ, त्यो डेभलप गर्छौँ। त्यो पहिले डेभलप गरेपछि त्यसलाई कसरी फेरि करेक्सनहरू हुन्छ अनि एप्रुभ हुन्छ, त्यसपछि अर्डर आउने हो। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले कुनै क्रिएटिभ राम्रो गर्न सक्यो भने हाम्रो यहाँको नेपालीपन अथवा केही क्रिएटिभ दिन सक्यो भने त्यसले पनि बजार पाएको चाहिँ हामीले पाएको छ। पहिले मान्छेलाई के थियो भने पसिना भन्ने बित्तिकै महँगो छ भन्ने कुरा छ, तर अब यसको उपयोगिता है, अब जस्तो अहिले जुन अर्ग्यानिकतिर गइरहेछ, अब यो मान्छेले जस्तो एउटा टोपी भनौँ न, नर्मल्ली एउटा टोपी 1000-1200 रुपियाँ पर्छ नर्मल्ली सानो खालको टोपी, तर त्यसको के छ भने न्यानोपन, त्यसले लाउँदाखेरि मान्छे अब मेरो जस्तो यो स्टोरमा पनि मान्छेहरू आएर एउटा टोपी एउटा सिजनमा लग्नु भएपछि चाहिँ रेगुलर उहाँहरू चाहिँ अर्कोचोटि अर्को दुईवटा टोपी कसैलाई गिफ्ट दिन, कसै केही गर्न भनेर चाहिँ घरमा पनि एउटा लगेको अरूले पनि त्यही टोपी खोज्यो भनेर रेगुलर किन्न आउनुभएको देखेर चाहिँ यसको राम्रो छ।
हजुर, प्राइस चाहिँ कतिदेखि कतिसम्म छ सर?
यसको फिडब्याक राम्रो छ। अब यसको प्राइस चाहिँ सानो एउटा टोपीहरूको 1000-1200 रुपियाँदेखि लिएर चाहिँ अब मका यहाँ स्टोरमा भएको चाहिँ अब मैले एउटा नेपाली पसिना एउटा कोट बनाएको छु, त्यसको 49,000 छ होइन। अब ब्ल्याङ्केट बनाएको छु एउटा, मैले क्विन साइजको ब्ल्याङ्केट बनाएको छु, त्यसको चाहिँ 56,000 छ होइन। अब हामीले 60-70 हजार अझ साइज हेरिकन वेट हेरिकन चाहिँ लगभग भनौँ न लाख रुपियाँसम्मको पनि पस्मिना 1000 रुपियाँदेखि लिएर लाखसम्मको बन्छ। अब तर धेरै चल्ने चाहिँ के हुन्छ भने यो मिडियम रेन्जको 10-12 हजारको, 15,000 20,000सम्मको त्यस्तो खालको चाहिँ धेरै चल्ने चाहिँ पस्मिना चाहिँ त्यो रेन्जको हो। जाडोको लागि मेन भनेर आयो त होइन पस्मिना भनेर बुझिन्छ, तर कस्तो छ भनेदेखि यसमा क्यासमिर र सिल्क भयो भने समरको लागि पनि, अनि अलिकति प्राइस कमको लागि चाहिँ के छ भने क्यासमिर उल ब्लेन्डहरूमा आएर पनि अब त्यो अहिले डेली युजको लागि पनि सामानहरू चाहिँ बनिरहेको छ।
हजुर, अब एकदमै धेरै होइन डिमान्डमा आउने चाहिँ के होला त यहाँबाट धेरै जाने चाहिँ?
अब यो स्वेटर सलहरू नै हो, सल जान्छ, मफलर जान्छ, स्वेटर्सहरू अहिले त फेसनको भएको भएर स्वेटरहरू जान्छ। अब मेरो स्टोरमा यहाँबाट जाने चाहिँ सानो आइटम भएर गिफ्टको लागि पनि होला, अर्को लागि पनि होला, क्याप्सहरू एकदमै जान्छ, क्याप्सहरू एकदमै जान्छ।
हजुर, क्याप्सहरू जान्छ होइन त? अहिले लगभग हजुरले चाहिँ अब यहाँ रोजगार दिएर पनि राख्नु भएको छ होइन, कतिजनालाई चाहिँ रोजगार दिएर राख्नु भएको छ?
अब मसँग चाहिँ प्रत्यक्ष रूपमा 10 जना जोडिनु भएको छ होइन। अप्रत्यक्ष रूपमा के छ भने अब सिजन आउँदै जाँदाखेरि बाहिर घरमा बसेर काम गर्ने या आएर गएर नसक्ने गर्दाखेरि चाहिँ 15-20 जना त मसँग जोडिरहनु नै भएको हुन्छ, जस्तो हातले काम गर्ने मान्छेहरू पनि अरू पनि हुनुहुन्छ। त्यसले गर्दा नेपाली पस्मिनालाई पनि अब हाम्रो आफ्नै फ्याक्ट्री भएको भएर हामीलाई अरूलाई हात उ गर्नु पर्दैन, आफै नै गर्छ, बनाउँछौँ र बाहिरबाट आउने धागो पनि चाइनाबाट हामी आफै इम्पोर्ट गर्छौँ।
हजुर हजुर, बाहिर देशमा चाहिँ कस्तो कस्तो तरिकाले गइरहेछ र केमा चाहिँ धेरै चाहिँ डिमान्ड आएको छ यो कपडाको?
अब यो चाहिँ यस्तो छ, यो अब जस्तो उदेखि लिएर हरेक किसिमको गार्मेन्ट, अब जस्तो सिजनहरू जस्तो अब स्कार्फदेखि लिएर सानो आइटमदेखि लिएर कस्तो हुन्छ नि, एउटा बायरले चाहिँ अर्डर गर्दाखेरि चाहिँ मिक्स खालको, जस्तो त्यसमा टोपी भयो, स्कार्फ भयो, स्वेटर भयो, कोट भयो, सलहरू, ब्ल्याङ्केट भयो, त्यो कम्बाइन खालको प्याकेज जस्तो खालको भएर अर्डर आउँछ हामीलाई होइन। अब एक सिजनमा एउटा किसिमको चल्छ भनेदेखि अर्को सिजनमा अर्को, यो फेसनको ट्रेन्ड भएर होला, त्यसमा रङदेखि लिएर क्वालिटीदेखि लिएर त्यसमा चाहिँ परिवर्तन भइरहेकै हुन्छ। एउटा यस्तो पनि छ, जस्तो अब जस्तो यो फेसनको स्कुल एउटा नमुना कलेजहरू छ होइन, त्यस्तोमा स्टुडेन्टहरू के अरे इन्टर्न गर्न आउने, यहाँ पढ्ने, त्यो पनि जस्तो मैले पढाइदिन्छु होइन, उनीहरूले यहाँ चाहिँ सिक्ने। अब कतिसम्म पनि भयो भनेदेखि उहाँहरूले यहाँ सिकेर चाहिँ इन्टर्न गरेर चाहिँ आफूले तयार बनाएको सामान चाहिँ आफैले ऱ्याम्पमा पनि हिँडाउनु भयो। अब त्यतिको सम्म पनि भनेको गरेको चाहिँ भेटेको छ इन्ट्रेस्ट, अब राम्रो इन्ट्रेस्ट हुने स्टुडेन्टहरूले चाहिँ। नेपालको यो पस्मिनाको उसलाई त बढाउनै पर्छ, सबभन्दा कुरा त बजारीकरणमा छ। अब हामीले चाहिँ यो फार्म टु फेसन भनेर होइन, यो फार्मदेखि फेसनसम्ममै अब जस्तो हाम्रो यहाँ किसानदेखि लिएर चाहिँ ठुलो इन्टरनेसनल प्लेटफर्मसम्म नै लाने हाम्रो उद्देश्य छ। त्यसमा म चाहिँ अहिले नेपाल पस्मिना उद्योग सङ्घमा पनि सदस्य छु। अब त्यसले हामीले के सरकार, नेपाल सरकार होइन, नेपाल सरकारको सहयोगमा विभिन्न यो आइटिसी इयुहरूसँग पनि मिलेर चाहिँ अब हामीले विभिन्न प्रोजेक्टहरू हामीले चलाइरहेको हुन्छौँ होइन। अब त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले निरन्तर अगाडि बढाउने र त्यो ब्याकवर्ड लिङ्केज र फ्रन्ट उसमा पनि हामीले काम गर्ने चाहिँ एउटा उद्देश्य बनाएको छ, रणनीति बनाएर हामी अहिले लागि नै रहेको छौँ र यो लागि नै रहन्छौँ पनि।
बाहिर देशको ब्रान्ड र नेपाली ब्रान्डमा चाहिँ के फरक देख्नुहुन्छ हजुरले?
अब बाहिरको चाहिँ अब त्यो ब्रान्डिङ गरेको मात्रै हो यो होइन। अब हाम्रो चाहिँ ब्रान्ड नभएको त उच्च स्तरको चाहिँ हामी त्यसमा केही कमी छैनौँ। हामीले बनाएको सामान चाहिँ कस्तो छ भने हाम्रो त खालि एउटा मेड इन नेपाल भन्ने लेबल लाग्छ, ठुल्ठुलो ब्रान्डले चाहिँ उनीहरूले नै लेबल दिन्छ। हामीले सामान बनाउँछौँ, उनीहरूको लेबल लगाएर उनीहरूको संसारको ठुल्ठुलो स्टोरमा नेपालमा बसेको पस्मिनाहरू चाहिँ ठुल्ठुलो स्टोरमा हामीले पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ होइन त? हजुर
त्यसले गर्दाखेरि के छ भने जस्तो म मोबाइल बाहिर जाँदा पनि हेर्छु कति सामानहरू मेड इन नेपाल देखेर ठुल्ठुलो स्टोरहरूमा चाहिँ यहाँभन्दा हामीले उत्पादन गरेर हामीले दिएको भन्दा पनि 10 टाइम्स त्यस्तो प्राइसमा मिनिमम पनि त्यस्तो प्राइसहरूमा चाहिँ मजाले ठुल्ठुलो स्टोरहरूमा छ। अब यसमा चाहिँ के छ भनेदेखि मेन चाहिँ रोल चाहिँ अब गभर्मेन्टको पनि रोल छ। गभर्मेन्टको पोलिसी अब उद्यमीलाई कसरी गर्ने होइन, अब यो जस्तो ब्याङ्क लोनहरूदेखि लिएर त्यसमा अलिकति अब सहुलियत रूपमा चाहिँ व्यापारलाई हेरेर जस्तो अब जेमा पनि अलिकति धितोहरू भन्ने कुराहरू आउँछ, तर के छ अब व्यापारीहरूको सबै कुराहरू हेरेर उसले कति लगानी गरेको छ, कस्तो खालको छ, जेन्युन के छ भनेर त्यो जेन्युन हेरेर चाहिँ सबै कुरामा पनि सहयोग भयो भने चाहिँ अझ राम्रो हुन्छ।
हजुर। अनि यो नेपाली बजारमा चाहिँ कस्तो अब होइन, अब नेपालमै बनेको त के होला र कस्तो होला र, धेरै खप्दैन होला, भुवा उठ्छ होला भन्ने नेपालीहरू नेपालीहरू नै छन् नि त, अनि उहाँहरूलाई चाहिँ कस्तो, नेपालीहरूले चाहिँ कस्तो फिडब्याक दिइरहनु भएको छ त?
यो अब होइन, यस्तो छ, यो चाहिँ अलिकति डेलिकेटेड चिज हो होइन, यसलाई अलिकति केयर चाहिँ गर्नुपर्छ। तपाईँले जस्तो अब लगाएपछि यसलाई सुक्खा राख्ने होइन, अब त्यो सुकाएर धोएर सुकाएर राख्ने, अब मान्छेले त्यो गुम्साएर नराख्ने, चिसो गरेर राख्दाखेरि अब त्यो आफूले केयर गर्यो भने यो वर्षौँ टिक्छ, दसौँ वर्ष। हामीले लगाएको यहीँ बनेको सामानहरू चाहिँ 10 वर्ष 15 वर्षसम्म लगाइरहेको सामानहरू छ। त्यसले गर्दाखेरि यसको यो टिक्ने कुरामा त यसमा केही हुनै छैन। अब त्यसमा कस्तो हुन्छ भने पस्मिना भनेपछि के छ भने मान्छेलाई भुवा आयो भन्ने छ। अब यो भुवाबाट बनेको चिज भुवा त आउँछ, तर यसमा राम्रो भुवा आउने नराम्रो भुवा आउने, डल्लो पर्ने र राम्रो खालको भुवा आउने होइन, सफ्ट नरम खालको भुवा आउने कुरा हो। अब राम्रो पस्मिनामा चाहिँ भुवा त पस्मिनामा आउँछ, तर त्यो राम्रो खालको आउने र नराम्रो खालको आउने भन्ने मात्रै हो,
हजुर है, भुवा चाहिँ अब आउँदैन, आफूले टिकाउन सक्नु पर्यो होइन।
टिकाउन सक्नुपर्छ।
अनि यो अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले?
अब सबभन्दा के छ भनेदेखि यो पस्मिना एक त के छ भने पस्मिना भनेको जस्तो यो च्याङ्राबाट हाम्रो उसबाट बुनेको हो, बनेको हो। त्यसले गर्दाखेरि यसबाट हामी चाहिँ के छ नि एउटा किसानदेखि लिएर सबै कुरा लाभान्वित हुन्छ, यसले रोजगारी सिर्जना गर्छ होइन। त्यसले गर्दा यसको प्रमोटमा चाहिँ अब हामी बाहिरको यो ब्रान्डेड ब्रान्डेड ठुल्ठुलो लुगाभन्दा पनि नेपाली पस्मिनालाई पनि प्रयोग गरौँ होइन, आफ्नै देशको हो। त्यसले गर्दाखेरि चाहिँ नेपाली पसिना प्रयोग गरौँ। त्यसले गर्दाखेरि यसले चाहिँ हाम्रो एउटा किसानदेखि लिएर सबै यहाँ काम गर्नेदेखि लिएर सबैजना लाभान्वित हुन्छ, यसले देशलाई नै अगाडि बढाउँछ भन्ने एउटा मेसेज दिन चाहन्छु। अहिले मैले भनिहालेँ, अब हाम्रो नेपाली पसिनाको सुरु भएको छ। एक दिन हामी चाहिँ यसको कच्चा पदार्थमा चाहिँ आत्मनिर्भर हुनुपर्छ। हाम्रो जेनेरेसन नभए पनि हामीले चाहिँ दुःख गरेर हाम्रोभन्दा पछिको जेनेरेसन चाहिँ यो पस्मिनामा चाहिँ हाम्रो देश चाहिँ आत्मनिर्भर हुनुपर्छ र मेटेरियल कच्चा पदार्थको लागि भन्ने हाम्रो त्यो मात्रै छ उद्देश्य।
हजुर हस्, धन्यवाद सर, धन्यवाद।
हस्, thank you.